4-5 वर्ष यता महेन्द्र राजमार्ग अन्तर्गत बुटोल नारायणघाट सडक खण्ड आज भन्ने भने 10औं वर्ष हुन थाल्यो दाउन्ने र नारायणघाटको बाटो। जहिले पनि जो छ टुट फुट टुट फुट बाटो खनेको छ। त्यहाँनिर जो छ मलाई आज दुःख लाग्छ भन्दाखेरि जो छ कसरी ड्राइभरहरूले गाडी चलाएर हिँडेको छन्, त्यहाँनिर हिलो धुलोले जो छ बाटो देख्दैन, बाटो देख्दैन। तर मलाई दुःख लाग्छ त्यहाँनिर जो छ एक दिन म अग्रकोटमा जाँदाखेरि ट्राफिक प्रहरी र जनपद प्रहरी गाडी रोक्दै तिनको चलानी हेर्दै हर्न जरिमाना। म भन्न चाहन्छु एउटा ड्राइभरले कसरी ज्यान बचाएर लिएर आउँछ यो बाटोमा, त्यो ड्राइभरलाई जो छ स्याबास, तिमी राम्रोसित जाऊ, देशको लागि जो छ खाद्यान्न ढुवानी गर्छ उसले। आज यातायात क्षेत्रमा जो छ तिनी ड्राइभरहरू जो छ यस्तो बाटो छ, यस्तो बाटो छ, बाटो कारणले दुर्घटना हुन्छ भनेर ज्यान बचाएर खाद्यान्न भयो, चाहे बसहरूले जो छ पेसेन्जर लिएर हिँडेका छन्, तर तिनलाई जो छ स्याबासी दिनुको जग्गामा अहिले हेर, आज मैले भन्नै पर्छ प्रत्येक 5 किलोमिटरमा जो छ चेकिङ, कति चेकिङ हुने हो तपाईँको जो छ। आज मैले बसन्ती जिल्लामा भन्छु, यहाँ जो छ भैरवाड छुट्यो, बसन्तपुर उता गयो तपाईँको। तर ती ड्राइभरहरूले कसरी बाटोमा गाडी चलाएछन्, आज देशमा जो छ हरेक जग्गा जो छ बाटो खराब छ। त्यस्तो स्थितिले गर्दाखेरि आगामी दिनमा यसलाई सहज कसरी बनाउने, आज चाडपर्वको आज मैले भन्नै पर्छ, चाडपर्व आयो, दसैँ तिहार आयो, मान्छेका भिडका भिड आउँछन्, ठुला ठुला दुर्घटना भएर मान्छेले ज्यान गुमाउन परेको छ। यी बाटोले गर्दा हाम्रो आँखामा पनि आँसु आउँछ। आज म यही दसैँको टाइममा कस्ता कस्ता विद्यार्थीहरू ज्यानदारहरूको ज्यान गयो, कारण बाटोकै कारणले गर्दाखेरि, बाटोकै कारणले गर्दाखेरि जो छ यस्तो स्थिति भएको छ। त्यस कारणले यो बाटो कसरी हुन्छ, प्रदेशदेखि केन्द्रसम्म सल्लाह गरेर युद्ध स्तरमा यो बाटो बनोस् भन्ने मैले चाहन्छु।